विद्यार्थी भाइ बहिनीहरू, हामीले योभन्दा अगाडिको क्लासमा ग्राभिटी भनेको के हो भन्ने कुरा पढ्यौँ। ग्राभिटी भनेको के हो यसो एकचोटि रिकल गरौँ त। ग्राभिटी भनेको कुनै पनि हेभेनली बडिज, ग्रह उपग्रहले आफ्नो केन्द्रतिर तान्ने, कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई के भनिन्छ त? ग्राभिटी भनिँदो रहेछ, यो हामीलाई थाहा छ। ल, ग्राभिटीसँग सम्बन्धित एउटा न्युमेरिकल मैले बोर्डमा लेखेको छु विद्यार्थी भाइ बहिनी हो, तपाईँले देख्न सक्नुहुन्छ। If the mass of earth is 6 into 10 to the power 24, यो भनेको के हो त? Capital M, mass of earth capital M लेखेँ मैले, and its radius is capital R 6380 kilometers. What force of gravity of the earth will be experienced by an object of 1 kg mass? यसले के सोध्यो भन्दाखेरि हामीलाई अर्थको मास दिएको छ। Let us consider this be earth having center O at O. This is the mass of earth, this is radius of earth, and an object of small m 1 kg mass is kept on the surface of the earth. यो 1 kg मासलाई अर्थले आफ्नो केन्द्रतिर कति बलले तान्दो रहेछ भन्ने कुरा निकाल्नुहोस् भनेर क्वेसनले सोधेको छ। त्यो भनेको के हो त? ग्राभिटी, होइन? ओके, अब हामीलाई के थाहा छ भन्दाखेरि we have ग्राभिटीको फर्मुला। ग्राभिटी निकाल्ने फर्मुला के हो विद्यार्थी भाइ बहिनी हो? योभन्दा अगाडिको क्लासमा पढिएको हामीले जिएमएम डिभाइड बाई के हो त? आर स्क्वायर हो, होइन? अब जीको भ्यालु हामीलाई थाहा हुनु पर्यो, 6.67 into 10 to the power minus 11 हो। अनि आरको क्यापिटल एमको भ्यालु कति छ विद्यार्थी भाइ बहिनी हो? 6 into 10 to the power 24, 6 into 10 to the power 24 capital जीको भ्यालु, क्यापिटल एमको भ्यालु, स्मल एमको भ्यालु 1 रहेछ, होल डिभाइडेड बाई एललाई यहाँ राखौँ 63812340 होल स्क्वायर। Now okay, झट्ट हेर्दाखेरि ओहो कस्तो गाह्रो हो कि जस्तो, होइन, न्युमेरिकल हो, कस्तो गाह्रो न्युमेरिकल जस्तो देखिएको छ, तर यो गाह्रो छैन विद्यार्थी भाइ बहिनी हो। हामीले यो टर्म्सलाई एकै ठाउँमा एरेन्ज गरौँ त, हामीलाई अनि क्यालकुलेसन गर्न अलिक सजिलो हुन्छ। यो छलाई अगाडि लगाएँ मैले। अनि हामीलाई के थाहा छ भन्दाखेरि हामीले ल अफ इन्डिसेसमा पढिसकेको बेस सेम छ भने के हुन्छ त? पावरलाई जोड्न मिल्छ, होइन? पावरलाई जोड्न मिल्छ। यो चाहिँ 638 चारवटा जिरोको होल स्क्वायर हो। यो गर्दै गर्दा कति आउँछ? 9.8 न्युटन आउँछ है, 9.8 न्युटन आउँछ। यो चाहिँ के भयो त? क्यालकुलेटर प्रयोग गरेर चाहिँ हामीले गर्न सकिन्छ। अब यहाँ फाइनली के लेख्न पर्यो भन्दाखेरि हेन्स, है hence the force of के त? फोर्स अफ ग्राभिटी, ग्राभिटी निकाल्नुहोस् भनेको छ। Gravity exerted on 1 kg mass, 1 kg मासमा लागेको force of gravity 1 kg mass by the earth is कति त? 9.8 न्युटन है, 9.8 न्युटन। केही गाह्रो छैन विद्यार्थी भाइ बहिनी हो, केही पनि गाह्रो छैन है। दिएको क्वेसनले दिएका कुराहरू बुझेर त्यसलाई हामीले लेखिन्छ यसरी। मास अफ अर्थ दिएको छ 6 into 10 to the power 24 kg, mass of object 1 kg, radius of earth त्यहाँ दिएको छ, किलोमिटर छ, मिटरमा लगियो, किनकि एमकेएस सिस्टममा लेन्थको युनिट भनेको मिटर हो। युनिभर्सल ग्राभिटेसन कन्सट्यान्ट यो हामीलाई थाहा हुनु पर्यो, यो दिएको छैन। अनि फोर्स निकाल्नु भनेको छ, फोर्स अफ ग्राभिटी निकाल्नु भनेको छ, हामीले फर्मुला जान्नु पर्यो, फर्मुला लेखियो अनि फर्मुलामा भएका होइन क्वान्टिटिजहरूलाई हामीले न्युमेरिकल भ्यालु राखियो, त्यसपछि हामीले क्यालकुलेटर प्रयोग गरेर हामीले यसको एन्सर निकाल्यो। अनि फाइनल्ली हामीले के लेख्यौँ त? एउटा कम्प्लिसन सेन्टेन्स लेखियो है, कन्क्लुजन सेन्टेन्स लेखियो। यसरी गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनी हो। यो साधारण सिम्पल न्युमेरिकल हो है त। अब अर्को न्युमेरिकल छ विद्यार्थी भाइ बहिनी हो, मैले यहाँ बोर्डमा लेखी पनि सकेको छु न्युमेरिकल र त्यसले दिएका क्वान्टिटिजहरू पनि मैले यहाँ लेखिसकेको छु है। न्युमेरिकल छ, second number numerical. If the mass of the earth is 6 into 10 to the power 24 kg है। क्वेसन गाह्रो छैन है, एकदम बुझ्नु पर्यो। मास अफ अर्थ दिएको छ, अर्थ भनेको ठुलो पिण्ड हो, त्यही भएर क्यापिटल एम लेखियो होइन। अनि यसको रेडियस कति छ? 6380 किलोमिटर छ, क्यापिटल आर है। किलोमिटरलाई केमा लानु पर्यो त? मिटर्समा लानुपर्छ। What will be the weight of an object? यहाँ थोरै ट्विस्ट गर्यो है, थोरै ट्विस्ट गर्यो। Weight of an object having mass 150 kg, 150 kg mass भनेको यो स्मल एम हो, on the surface of earth. ल, यसलाई यसरी फिगरेटिभ तरिकाले बुझौँ है। ओके विद्यार्थी भाइ बहिनी हो, क्यापिटल आर छ, सेन्टर ओ हो, अब्जेक्टको मास कति छ त? स्मल एम कति छ? 150 केजी छ है। क्यापिटल एम दिएको छ, रेडियस दिएको छ। अनि यो अब्जेक्ट 150 केजी मास अब्जेक्टको तौल कति हुन्छ अथवा वेट कति हुन्छ भनेर सोधियो। मैले हिजो थ्योरी पढाउँदै गर्दाखेरि ग्राभिटी भनेकै अथवा एट्र्याक्सन फोर्स भनेकै टुवार्ड्स एनी हेभेनली बडी भनेकै के हो, त्यो वस्तुको वेट हो भनेर पढेको थिएँ। अब हामीले के बुझ्यो भन्दाखेरि फोर्स अफ ग्राभिटी बराबर के हुन्छ त? वेट हुँदो रहेछ। Yes, now we know weight is equals to force F बराबर कति हुन्छ त? Capital M small m divided by R square हुँदो रहेछ है। विद्यार्थी भाइ बहिनी हो, हामीले यो कुरा बुझ्यो भने ट्याक्कै गर्न सकिन्छ है। ल हेरौँ त, यसको 6.67 into 10 the power minus 11 हो। अनि mass of earth, capital M भनेको मास अफ अर्थ हो, 6 into 10 the power 24 kg हो। अनि स्मल एम भनेको के हो त? स्मल एम भनेको mass of object, that is 150 kg. Okay, now whole divided by what? R square. R भनेको चाहिँ पृथ्वीको रेडियस, ओके, अर्थको रेडियस हो। आर कति छ? 6381234, चारवटा जिरो, यसलाई होल स्क्वायर गरियो है। अब हेरौँ त, यसलाई एरेन्ज गरौँ। 6.67 into 6 into 150, 150 यता ल्याउनुहोस्। ओके, इन्टु अब बेस सेम छ, पावर के गर्न मिल्छ त? पावर चाहिँ जोड्न मिल्यो है विद्यार्थी भाइ बहिनी हो। ओके, 6380000 को होल स्क्वायर। अब यो तपाईँले क्यालकुलेट गर्नुहोस् त, क्यालकुलेटरमा कति आउँछ ल क्यालकुलेट गर्नुहोस् है तपाईँहरूले। यसको भ्यालु कति आउँछ विद्यार्थी भाइ बहिनी हो? यसको भ्यालु ल क्यालकुलेट गर्नुहोस् त, क्यालकुलेट गर्नुहोस् है। म चाहिँ डाइरेक्टली लेखेँ, ओके, म चाहिँ डाइरेक्टली लेख्छु, तपाईँ चाहिँ क्यालकुलेट गर्नु होला है त। ओके, अब यसको भ्यालु आउँछ 1475 न्युटन है त। अब हामीले यति मात्रै लेखेर हुँदैन है। Therefore okay, the weight of mass कति? 150 kg मास अथवा mass 150 kg, the weight of the object भनेर लेखौँ, the weight of object, the weight of object on the surface of earth, surface of earth, यो एफ बराबर डब्लु भनेर लेख्नुहोस् है। कति त? 1475 न्युटन हुँदो रहेछ विद्यार्थी भाइ बहिनी हो। एकदम सजिलो छ है, एकदम सजिलो छ। हामीले पहिला चाहिँ न्युमेरिकल भन्दैमा गाह्रो हुन्छ भन्ने त्यो चाहिँ मनोविज्ञानलाई हटाउनुपर्छ है विद्यार्थी भाइ बहिनी हो। एकदम सजिलो छ। फेरि पनि मैले भने एकचोटि, if the mass of earth is यति, मास अफ अर्थ भन्ने बित्तिकै ठुलो पिण्डको मास क्यापिटल एम लेखिन्छ होइन। Okay, radius of earth capital R लेखियो। What will be the weight? Weight सोधेको छ यहाँ। वेट भनेको के हो त? पृथ्वीको केन्द्रतिर है तान्ने बललाई नै के भनिन्छ त? वेट भनिन्छ। त्यो तान्ने बललाई के भनिन्छ त? Force of gravity, F is equals to W हो है। ह्याभिङ मास 150 kg, small अब्जेक्टको मास, कुनै पनि सानो है पिण्डको मास जुन चाहिँ पृथ्वीको सतहमा रहेको छ, 150 केजी पिण्ड पृथ्वीको सतहमा रहेको रहेछ, त्यसलाई पृथ्वीको केन्द्रतिर तान्ने बल कति छ अथवा वेट कति छ भनेर सोधेको छ क्वेसनले। दिएका कुराहरू नै लेखेँ मैले होइन। हामीलाई यसको मान चाहिँ थाहा हुनुपर्छ। 6.67 into the power minus 11 into 6 into the power 24 kg भनेको क्यापिटल एम हो। यो स्मल एम हो 150, अनि रेडियसको होल स्क्वायर गरियो अनि आयो क्यालकुलेटरबाट। अनि यसरी टक्क फाइनल्ली एउटा सेन्टेन्समा लेखियो भने हाम्रो एन्सर पर्फेक्ट हुन्छ विद्यार्थी भाइ बहिनी हो है त। ल, जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो होला है।